प्रतीकजी, उहाँको कुरा सुन्दा सुनिरहँ, बोल्न नपरे पनि हुन्थ्यो, सुनिरहन पाए हुन्थ्यो जस्तो। कति मिठो, त्यसरी बोल्न त आउँदैन प्रतीकजीको जस्तो, तर प्रयास गरौँ। म आफ्ना भनाइहरू आधा घन्टामा पुरा गर्ने प्रयास गर्छु। पहिलो कुरा त एउटा गजबको अनुभव यो पटक भयो। अमेरिकादेखि युरोपका पनि जति देश हुँदै हामी आयौँ, गजबको अनुभव भयो। पहिला हामीलाई लाग्थ्यो नेपाल भनेको त्यही चिनाएका थिए सबैले, मेचीदेखि महाकालीसम्म भूभाग, तराईदेखि हिमालसम्मको भाग, यही नेपाल हो भन्ने हामीले त्यही बुझेका थियौँ। तर यो भ्रमणबाट के अनुभवमा आयो भने होइन, नेपाल त जहाँ नेपाली छ, नेपाली संस्कार छ, संस्कृति छ, नेपाली मौलिकता छ, जहाँ भेटिन्छ त्यहीँको हुँदो रहेछ। अहिले यहाँ आउँदा हामीलाई लागेको छैन कि हामी विदेशमा छौँ। आफ्नै देशमा आफ्ना मानिसहरूसँग, आफ्नो परिवारसँग बसेको अनुभव हामीलाई भइरहेको छ। जहाँ पनि जाउँ त्यही आत्मीयता, उही आफ्नोपन। हेर्नुहोस्, नेपाल भनेको भूगोल होइन रहेछ भन्ने बल्ल ज्ञान भयो। नेपाल भनेको त संस्कार रहेछ, संस्कृति रहेछ, धर्म रहेछ, परम्परा रहेछ, भाषा रहेछ। जहाँ नेपालीपन छ, नेपाल त्यही छ। यो यहाँहरूको यति टाढा आएर पनि जुन प्रकारको एउटा यो एकात्मकता बनाउनु भएको छ, सबैजना सँगै हुनुहुन्छ, साथमा बसेर सुख दुःख साट्नु भएको छ, बस यो सबैभन्दा ठुलो कुरा हो। र हामीले यही नेपालीपनलाई बचाइराख्नु छ। यो चाहिँ धेरै ठुलो चुनौती छ। अहिले हामीले धेरै ठाउँमा जाँदाखेरि यही अनुभव गऱ्यौँ कि नेपालबाट आउने पुस्तामा त त्यो नेपालीपन भेटिन्छ, दोस्रो पुस्तामा क्रमशः अत्यन्तै कमजोर भएको हामीले पाएका छौँ, जसलाई नेपाली बोल्न आउँदैन, नेपाली संस्कार संस्कृति थाहा छैन। अब के आधारमा नेपाली भन्ने अलिकति त्यो खस्किएको चाहिँ हामीले भेटेका छौँ। यसलाई बचाउनु अहिलेको पहिलो पुस्ताको लागि धेरै ठुलो चुनौती हो, किनभने यहाँको परिवेशमा घुलमिल पनि हुनु पर्यो, अब यहीँको संस्कार संस्कृतिमा मिल्नु पनि पर्यो, भिज्नु पनि पर्यो, काम यहीँ गर्नु छ, अनि आफ्नो मौलिकता जोगाउनु पनि पर्यो। यो अत्यन्तै ठुलो चुनौती सबैको अगाडि रहेछ भन्ने हामीलाई थाहा भयो। यो मर्का पनि हामीले बुझ्यौँ। त्यो हुँदाहुँदै पनि यति प्यारो नि, कहिले पनि यति 2 महिना करिब हुन लाग्यो हामी देश छोडेर हिँडेको, एक दिन पनि लागेन कि हामी कहीँ विदेशमा छौँ। जहिले पनि हामीलाई आफ्नै ठाउँमा छौँ जस्तो लाग्यो। नेपाल फैलिएछ, ठुलो भएछ, अत्यन्तै हर्ष लागेको छ। अब मित्रहरू, हामीले दिन खोजेको एउटै कुरा हो, हामीले भन्न खोजेको, सम्झाउन खोजेको एउटै विषय हो। हामी जहाँसुकै जाउँ, तपाईँ हामीले खोजेको एउटै कुरा हो। हामी सुखी हुन चाहन्छौँ, सफल हुन चाहन्छौँ, समृद्ध हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ, स्वस्थ हुन चाहन्छौँ।
नमस्ते।
जहाँ बसे पनि हाम्रो आफ्नो चाहना पुरा होस्, इच्छा पुरा होस्। त्यही सुख पाउनको लागि नै हामी देश विदेश दौडिरहेका छौँ। त्यो सुख जसको लागि हामीले पुरै जीवन खर्च गर्यौँ, तर यसो गहिरेर हेऱ्यो भने बितेकै समय प्यारो लाग्छ। पैसा थिएन होला, अहिले फर्केर हेऱ्यो भने बच्चामा एउटा चक्लेट खाने पैसा पनि थिएन। कसैले चक्लेट दियो भने कति खुसी हुन्थ्यौँ है हामी। आज खल्तीभरि पैसा छ, जति चक्लेट खाए पनि पुग्छ, तर त्यो बेलाको चक्लेटको मिठास आज छैन, त्यो रमाइलो छैन, त्यो खुसी छैन। कता कता खुसी हराएको जस्तो अनुभव भएको छ। हाम्रो चाहना त एउटै हो, देशमा बसौँ, विदेशमा बसौँ, जहाँसुकै हौँ, हामी आफ्नो मस्तीमा, आफ्नो खुसीमा, आफ्नो आनन्दमा बाँच्न सकौँ। तनावमा, एन्जाइटी, डिप्रेसन इत्यादि समस्यामा फस्नु नपरोस्। बिस्तारा सुत्ने ठाउँ नरम होला, कडा होला, त्यो आफ्नो ठाउँमा छ। निन्द्रा मिठो लागोस्। हिजो हामी कुरा गर्दै थियौँ के राम्रो नराम्रो कुरा गर्दाखेरि, हेर्नुहोस्, नसुतुन्जेलसम्म, ननिदाउन्जेलसम्म राम्रो नराम्रो हुँदो रहेछ। निदाएपछि सडकमा सुत्नु र कोठामा आफ्नो खाटमा सुत्नु एउटै हो, सबै बराबर हुँदो रहेछ। प्रकृतिले हामी सबैलाई एक बनाइदिँदो रहेछ, न कोही ठुलो न कोही सानो, एउटै बनाउँदो रहेछ। मिठो निद्रा लाग्यो, हामी प्राकृतिक हुन्छौँ। प्रकृतिको समानताले हामीभित्रको मैला पखाल्छ, हामीभित्रको अहङ्कारलाई धोइदिन्छ। त्यो मिठो निद्रा सबैलाई परोस्, जहाँसुकै बसे पनि, जुनसुकै ठाउँमा गए पनि रमाउन सकौँ, खुसी हुन सकौँ। त्यसका लागि के गर्ने होला त? हामीले यहाँ आयौँ, पहिलाभन्दा सम्पत्ति त धेरै छ, तर सम्पत्तिबाट सुविधाहरू पाइँदो रहेछ। यहाँ पनि यहाँ आउँदा विकसित देश, कति धेरै सुविधाहरू छ, तर सुविधाले मात्रै पुग्दो रहेछ। ख्याल गर्नुहोला, सम्पत्तिले पाइने सुविधा हो, त्योभन्दा बाहेक केही पनि दिँदैन। तर सुविधा मात्रै सबै कुरा होइन रहेछ, सुविधा चाहिने रहेछ, परिस्थिति अनुकूल बनाउनु पर्दो रहेछ, तर परिस्थिति मात्रै होइन रहेछ। सुखको आधार त मनस्थिति रहेछ। भौतिक सुविधाले मात्रै मान्छे सुखी हुँदो रहेछ, मानसिक शान्ति पनि अपरिहार्य रहेछ। दुईटै कुराको तालमेल होस्, परिस्थिति पनि अनुकूल होस्, मनस्थिति पनि होस्। र सबैभन्दा पहिलो काम चाहिँ आफ्नो मनस्थिति बनाउन नै लाग्नुपर्ने रहेछ। किनभने सकारात्मक मनस्थिति छ भने त्यो व्यक्तिले परिस्थिति पनि राम्रो निर्माण गर्न सक्छ। तर परिस्थिति राम्रो हुँदैमा मनस्थिति राम्रो हुन्छ यो जरुरी छैन। मनमा थोरै काम गर्नुपर्ने रहेछ। आउनुहोस् मित्रहरू, थोरै म अलिकति जुनसुकै ठाउँमा रहे पनि हामी सुखी हुन सकौँ, शान्त हुन सकौँ। र जो व्यक्ति शान्त छ नि, त्यही शान्तिभित्र समृद्धि लुकेको छ। चाहे व्यक्ति होस्, चाहे समाज होस्, चाहे राष्ट्र होस्, जहाँ शान्ति छ त्यहाँ त प्रगति भयो भयो। प्रगति जहिले पनि शान्तिबाट उत्पन्न हुन्छ। समृद्धिको जग नै शान्ति हो। जहाँ अशान्ति छ त्यहाँबाट उधोगति सुरु हुन्छ। त्यसकारण हामीले शान्तिको लागि काम गर्नुपर्ने रहेछ। सबैभन्दा पहिला आफू शान्त रहने, व्यक्ति व्यक्तिमा काम गर्नुपर्ने रहेछ। किनभने समाज त व्यक्ति व्यक्ति मिलेर बन्ने नै हो। व्यक्ति व्यक्ति शान्त हुँदै गए भने समाज शान्त हुन्छ। जहाँ शान्ति छ त्यहाँ प्रगति छ। त्यसकारणले पहिला सुरु कसरी शान्त हुन सकिन्छ त? यहाँलाई म तीनटा क्षेत्रको कुरा गरौँ हाम्रो मनको। एउटा हाम्रो मनमा अशान्त क्षेत्र छ हामीसँगै अशान्त क्षेत्रको खण्ड छ मनमै छ। एउटा मनमा शान्त क्षेत्रको खण्ड छ। अशान्त क्षेत्र भनेको नकारात्मकता, नराम्रा विचारहरू, म सक्दिनँ, हुँदैन सक्ने भन्ने विचारहरू। अर्को चाहिँ अरू मानिसहरू खराब छन्, नराम्रा छन् भन्ने, अरूमा दोष देख्ने र आफूमा कमजोरी देख्ने, यी दुईटै प्रवृत्तिहरू। कमजोरी देख्नु त स्वाभाविक हो, आफ्नो कमजोरी देख्नुपर्छ, तर त्यस्तो होइन कि आत्मग्लानि। कमजोरी भनेको म कमजोर छु, म सक्दिनँ, मबाट हुँदैन, मैले गरेर केही पनि हुँदैन, मेरो भाग्यमा छैन इत्यादि यी नकारात्मकता। मलाई कसैले सहयोग गर्दैन, त्यसै गरी फलानु मान्छे खराब, त्यो खराब, यसले बिगार्यो, उसले बिगार्यो, अरूमा दोष देख्ने, यी प्रवृत्तिहरू नकारात्मक प्रवृत्ति त्यो प्रत्येक व्यक्तिभित्र छ नि। यो होइन कि मसँग छैन अर्कोसँग मात्रै छ भन्ने होइन, त्यो सम्भावना सबैमा छ। अर्को प्रवृत्ति छ, सबै मानिसहरू असल छन्, सबैसँग सहयोग लिन सकिन्छ, राम्रा छन्, म पनि ठिक छु, मसँग सम्भावना छ, म गर्न सक्छु भन्ने एउटा छ। एउटा सकारात्मकता पनि छ, अर्को नकारात्मकता छ। तर मानिसलाई आज हामीले बुझ्नुपर्ने यति मात्रै हो, मानिसलाई आज दुःख दिएको छ, रातभरि सुत्न दिएको छैन, अशान्त बनाएको छ भने मानिसको मनको नकारात्मक खण्डले, यो नकारात्मक क्षेत्रले मानिसलाई दुःख दिएको छ। त्यसलाई त्यो नकारात्मक क्षेत्रबाट सकारात्मकतामा जाने बित्तिकै फेरि प्रगति सुरु भयो, जीवनमा रमाइलो सुरु भयो, आनन्द सुरु भयो, शान्ति सुरु भयो। तर एकैपटक नराम्रोबाट राम्रोमा जान सकिँदैन। जसरी एउटा गाडी चलाउनु छ भने एकैपटक एक नम्बरबाट 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा जाँदैन, गियर न्युट्रलमा आउनुपर्छ। पहिला न्युट्रल गियरमा आउँछ अनि मात्रै अर्कोमा जान्छ। त्यसै गरी हामीले पनि हाम्रो मनलाई नकारात्मकताबाट पहिला न्युट्रलमा ल्याउनुपर्छ अनि मात्रै सकारात्मक बनाउन सकिन्छ। यसका लागि हामीले मनलाई अत्यन्तै सकारात्मक बनाउने एउटा विधिको निर्माण गरेका छौँ, जसलाई हामी स्वजागरण ध्यान विधि भन्छौँ। मित्रहरू, आज हामी यति जम्मा छौँ, अरू केही नजाने पनि यति विधि मात्रै जानेर यहाँबाट गयौँ भने पनि हामी जुन जुन बेलामा हामीलाई मन अशान्त होला त्यो बेलामा मिठो निन्द्रा सुत्न सकिन्छ। जुन दिन निन्द्रा नलागेर छटपटिनु पर्ला, बेलुका अप्ठ्यारो होला, कुनै दिन शरीरमा अस्वस्थ हुन्छ, कुनै दिन मन अस्वस्थ हुन्छ, भन्न सकिँदैन। परिस्थिति यही नै हो, केही कुरा चित्त बुझ्छ, केही कुरा बुझ्दैन, जसलाई पनि राम्रो नराम्रो मनमा हुनु स्वाभाविक हो। यस्तो अवस्थामा आफ्नो मनलाई म्यानेज गर्न सकिने, व्यवस्थापन गर्न सकिने छोटो ध्यान विधिको विषयमा यहाँलाई म चर्चा गर्छु। स्वजागरण ध्यान विधि, यसमा एउटा महत्त्वपूर्ण कुरालाई प्रयोग गरिएको छ, त्यो हो आफूले आफूलाई सुझाव दिने। मैले अरूलाई सुझाव दिन त जानेको छु, सल्लाह दिन जानेको छु नि हरेक व्यक्तिलाई। हामी त सबभन्दा बढी सल्लाहकार छौँ। यो सल्लाह कस्तो छ भन्नु होला भने कसैले पैसा माग्यो भने दिँदैन, सल्लाह चाहिँ पहिल्यै दिन जान्छ। कस्तो सस्तो भएको छ सल्लाह। अनि त्यो किनभने सल्लाह दिँदाखेरि आफू ठुलो भइन्छ नि त, दिनेवाला त ठुलो हुन्छ नि त, अनि अहङ्कार बढ्छ। त्यही भएर सल्लाह दिन सबैलाई मनपर्छ, लिन कसैलाई पनि मन पर्दैन। लियो कि सानो भइन्छ कि, सल्लाह दिनु त ठुलो हो नि त, त्योभन्दा म किन सानो हुने लिन मन पर्दैन, दिन मन पर्ने कुरा हो यो। त्यस कारण यो सल्लाह छोडौँ, अरूलाई सल्लाह दिन छोडौँ, आफूलाई सल्लाह दिन सुरु गरौँ। तपाईँ हामीलाई अरूलाई सल्लाह दिन आउँछ, तर सबभन्दा ठुलो समस्या आफूलाई सल्लाह दिन आउँदैन, आफूलाई सुझाव दिन आउँदैन। यहीँनिर गल्ती भएको छ। जुन दिन हामीले आफूलाई सुझाव दिने कला सिक्यौँ त्यही दिन बाजी मार्यौँ। अब हामीलाई दुनियाँको कुनै शक्तिले अशान्त बनाउन सक्दैन। हर हालमा हामी खुसी रहन सक्छौँ, चाहे देशमा बसौँ या चाहे परदेशमा बसौँ, हाम्रो खुसी कसैले खोज्न सक्दैन यदि आफूलाई सल्लाह दिने कला जान्यौँ भने। यो आफूलाई सल्लाह दिने कला हो। यसमा तिनवटा सल्लाह दिएको छ। एउटा खुसी, आफूलाई खुसी हुने सल्लाह दिएको छ, ए बाबु तिमी खुसी हौ। अर्को आफूलाई स्वस्थ रहने सल्लाह दिएको छ, तिमी स्वस्थ हौ, स्वस्थ बना। अर्को शान्त हुने सल्लाह दिएको छ, तिमी शान्त हौ। बस तिनवटा सल्लाह छ यसमा। यसको लागि त्यो सल्लाह दिनको लागि मनलाई न्युट्रल गियरमा ल्याउनुपर्छ। हाम्रो मनमा त निरन्तर चलिरहेको छ नि त कुरा, यति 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 कति कति चुप लागेर बस्यो भने यति कुरा आउँछ। बरु ध्यान नगर भने बेलामा केही छैन, चल्या छ। जुन दिन आँखा बन्द गरेर ध्यान गर भने ओहो हो, मनमा यति विचार आउँछ, यस्तो ध्यान पनि गर्छ कोही सबैजना। यति मनमा कुरा आउँछ, के ध्यान गर्नु भन्नु त लाग्नु पर्यो नि ध्यान गर्न, कति गाह्रो हुन्छ। त्यसको लागि के गर्नुपर्छ, पहिला न्युट्रल गियरमा ल्याउनुपर्छ, यानि कि मनलाई खाली बनाउनुपर्छ। आउनुहोस्, म सँगसँगै यहाँलाई विधिको विषयमा बताउँ किन भन्नुहोस्, थोरै समय छ, 15 मिनट कति बाँकी छ मसँग। त्यस कारणले गर्दा आउनुहोस्, पहिला सुरु यो दुईटा हात जोडौँ, गरेर हेरौँ थोरै। अनि यो दुईटा औँलालाई चाहिँ नछुटाउने है। यो वायु तत्त्व, यो आकाश तत्त्व, दुईटा तत्त्व हामीलाई चाहिन्छ। वायुको वेग चाहिन्छ अनि आकाशको स्पेस चाहिन्छ, भित्र हावा जाने ठाउँ चाहियो नि त। यो दुईटा एक्टिभ गर्नु हो भने भित्र स्पेस बन्छ, हावाको वेग जान्छ। त्यसले गर्दा यसरी जोड्ने हातलाई, यसरी नछुटाउने, यसरी श्वास लिने, यसरी श्वास छोड्ने, लेने छोड्ने, लेने छोड्ने। प्रेमजी एकपल्ट तपाईँ अगाडि आउनु, तपाईँ नआइकन हुँदैन। कसरी गर्ने प्रेमजीले सिकाइदिनु त।
अगाडि आउनुहोस्।
आउनु। अब अझ अझ अर्जुनजी आउनुभयो भने त गजबै कमाल हुन्थ्यो। हो, दुईजना ल हेर्नुहोस् ल,
अरुणजी ध्यानमा बस्नु, ध्यानमा ध्यानमा।
यसरी श्वास खोल्नुभयो भने तपाईँको श्वास अब मन न्युट्रल गियरमा जान्छ है, त्यत्तिकै जाँदैन। अब पस्नुहोस् है, अर्जुनजी आउनुहोस्, ल ल एकपल्ट ल हेर्नुहोस्, यसरी गरेर हेर्नुहोस् ल, गरेर देखौँ। ल छोड्नु भयो। ल यसरी आवाज निकाल्नु त।
मुखबाट होइन, मुख बन्द।
गाह्रो छ, गाह्रो छ। अब सुन्नुहोस् ल, भइहाल्यो। धन्यवाद, धेरै धेरै धन्यवाद। बस्नु बस्नु, यहीँ बस्यो नि, यहीँ बस्यो नि, यहीँ बस्यो नि, यहीँ बस्यो। यहाँ मूल कुरा यहाँले के बुझ्नु पर्यो भने नि, जबसम्म यसरी श्वास गतिमा जाँदैन, यो फोर्स आउँदैन भित्र, तबसम्म नमस्कार प्राणायाम निरन्तर गरिरहने।
भाइ गर्न पर्ने किन गर्नु पर्ने?
जब तपाईँ गर्दै जानुहुन्छ श्वास खुल्दै जान्छ। यो श्वास जाम भएको होइन, मन जाम भएको। मन र श्वास एक अर्कामा जोडिएको छ। मनलाई एकैपटक तपाईँ समातेर नियन्त्रण गर्न सक्नुहुन्न, श्वास नियन्त्रण गर्नुहोस्, मन स्वतः नियन्त्रणमा आउँछ। जसलाई पनि मनलाई नियन्त्रण गर्नु छ, श्वास नियन्त्रण गर्नुपर्छ। बडो महत्त्वपूर्ण छ यो। श्वासलाई नजानिकन कसैले ध्यान जानेको छु भन्छ भने त्यो आफैलाई झुक्क्याउनु बराबर हो। श्वास नजानिकन ध्यान जान्नै सकिँदैन। त्यसकारण श्वास खोल्नुपर्छ पुरा। श्वास लिने छोड्ने एकपटक प्रयास गरौँ न, गरौँ त। गतिमा गति, गतिमा गर्ला। श्वास छोड्ने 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 छोड्ने, श्वास गतिमा छोड्ने छोड्ने, पुरा पुरा। अब आँखा बन्द, फास्ट गर्नु, छिटो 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 गतिमा। गति गति गति। ल छोड्नु, उठ्नु त एकपल्ट, एकपल्ट उठ्नु त, उठ्नु त, उठेर गर्नु, पावर पावर आउँछ, पावर।
एकदम एकदम शक्ति आउँछ। श्वास छोड्ने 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 छोड्ने, पुरा श्वास छोड्ने है, छोड्ने छोड्न नदिनु, पुरा गतिमा छोड्नु छोड्न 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 छोड्न, पुरा गति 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 गति, अरू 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 अरू। ल बस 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 बस, धन्यवाद धन्यवाद, बस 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 बस। अब समस्या के हो भने नि, हामीलाई आएन नमस्कार प्राणायाम गर्न अहिले आएन, यो सिक्नुहोस् होला। हेर्नुहोस्, जसले पनि जान्यो सिकेरै जाने त। पहिला सुरुमा प्रेमजी कति वर्ष भयो? 3 वर्ष भयो है। 3 वर्ष अगाडि जाँदाखेरि उहाँको पनि श्वास ननिस्केर आइरह्यो, श्वासै ननिस्केर। हामीले सबै कुरा जान्यौँ, श्वास फेर्न जानेनौँ। सबभन्दा ठुलो विडम्बना यही हो, सास फेर्नै आएन, के गर्ने, सबभन्दा ठुलो समस्या। अब आउनुहोस्, तरिका सिकाएर मैले श्वास छोड्ने गर्दा गर्दै श्वास छोड्न आफै आउँछ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, अभ्यास त हो, अभ्यास गरेपछि नहुने के छ र, आफै आउँछ। अब अर्को तरिका म सिकाउँछु। त्यसपछि अब चुप्पो लागेर बस्ने, आँखा बन्द गर्ने, बिस्तारो श्वास पुरा लिने, पुरा श्वास लिनुहोस् अनि बिस्तारो छोड्नुहोस् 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 छोड्नुहोस्, बिस्तारै छोड्नुहोस्, पुरा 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 छोड्नुहोस्। यसरी श्वास छोड्दा तरिका बताएँ ल। तपाईँको मलद्वार हुन्छ नि, दिशा जाने, त्यो फुवाल त्यो कुम्चिन्छ माथि श्वास छोड्दै जाँदा, यसरी यसरी तानिन्छ भित्र, यसलाई अश्विनी मुद्रा भन्छ। यसरी श्वास तपाईँले यसरी लिनुभयो, जस्तो श्वास लिँदा फुक्छ, श्वास छोड्दै छोड्दै गयो गयो गयो, तर भित्र तलबाट खुम्चिँदै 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 पुरा आउँछ, पुरा खुम्च्याएर श्वास छोड्ने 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 छोड्ने, पुरा श्वास छोड्ने, फेरि लिने श्वास लिनुहोस्, छोड्नुहोस्, पुरा श्वास लिने छोड्ने, पुरा श्वास लिनुहोस्, पुरा श्वास छोड्नुहोस्। यो श्वास मेरो जीवन हो। लिनु, पुरा श्वास लिने छोड्ने गरिरहनुहोस्। श्वास छ म छु, श्वास छैन म छैन। जन्मेपछि सबैभन्दा पहिलो भेट यही श्वाससँग भएको थियो। यो श्वाससँगको अन्तिम भेट जीवनको यो लीला समाप्त हुन्छ। श्वासभन्दा नजिकको साथी कोही छैन, सबैभन्दा नजिकको साथी नै श्वास हो। लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, प्रेमपूर्वक श्वास लिनुहोस्, प्रेमपूर्वक श्वास छोड्नुहोस्, लामो र गहिरो श्वास। आँखा बन्द, बिल्कुल आँखा बन्द गर्नुहोला। अब श्वासको गति छोडिदिनुहोस्, अब शान्त रहनुहोस्, छोडिदिनुहोस् श्वासको गति। अब आफूलाई सुझाव दिने बेला आयो। सामान्य श्वासको याद गर्नुहोस्। अब तपाईँले आफ्नो तर्फबाट न श्वास लिनु छ न छोड्नु छ। आफ्ना प्रयासहरूलाई यहाँ छोडिदिनुहोस्, कुनै प्रयास छैन। ध्यान केही गर्नु होइन, ध्यान त केही नगर्नु हो। जहाँ तपाईँ सबै कुरा गर्न छोडिदिनुहुन्छ त्यहाँ ध्यान बन्दछ। जब तपाईँको मनले विचार गर्न छोडिदियो त्यही ध्यान भयो। छोडिदिनुहोस् सबै क्रियाहरू, सबै विचारहरू, सबै कर्महरूलाई एकैछिन छोडिदिनुहोस्। सर्वधर्मान परित्यज्य, सबै प्रकारका कर्महरूलाई एकैछिन छोडिदिनुहोस्, शान्त हुनुहोस्। प्रकृतिले कर्म गरिरहेको छ, उसको कर्मलाई हेर्नुहोस्। बाहिर आवाजहरू छन्, म बोलिरहेको छु, श्वास आफै चलिरहेको छ, आफै भइरहेको छ त प्रकृतिमा। प्रकृतिको कर्मलाई हेर्नुहोस् न, आफ्नो कर्म छोडिदिनुहोस्, एकैछिन प्रकृतिको कर्ममा डुब्नुहोस्।
श्वास हेर्नुहोस् त, आफै चलेको छ, आफै श्वास भित्र जान्छ, आफै बाहिर जान्छ। श्वासमा ध्यान, आफ्नो श्वासमा ध्यान। भित्र श्वास गयो थाहा पाउनुहोस्, बाहिर श्वास गयो थाहा पाउनुहोस्। अब भित्र श्वास गएको मौकामा म भन्नुहोस्, यानि कि आफूलाई अनुभव गर्नुहोस्, फिल गर्नुहोस्। मको म छु नि, आफू छु, आफ्नो हुनुमा आउनुहोस्, आफ्नो याद गर्नुहोस्। अरू कसैको याद गर्नु पर्दैन, आफ्नो गर्नुहोस्, आफ्नो याद। म छु। भित्र श्वास आउँदा मको अनुभव आफूलाई फिल गर्नुहोस्। बाहिर श्वास जाँदा खुसी छु भन्नुहोस्, खुसीको अनुभूति गर्नुहोस्। अब खुसी छु भनेपछि अनुहारमा मुस्कान, मुस्कुराउनु त थोरै मुसुक्क मुस्कुराउनु, थोरै हल्का मुस्कान। भित्र श्वास जान्छ म, बाहिर श्वास जान्छ खुसी छु, खुसी भएको अनुभव फिल गर्नुहोस्। भनेर मात्रै हुँदैन। तपाईँलाई यो शब्द किन दिएको भने फिल गर्नुहोस् भनेर, अनुभव गर्नुहोस् भनेर। भित्र श्वास आउँदा मको अनुभव गर्नुहोस्, बाहिर श्वास जाँदा खुसी भएको अनुभव गर्नुहोस्। मन्त्र या शब्द महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण त्यो शब्दले दिने फिलिङ हो। फिल गर्नुहोस् त, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभव, खुसी भएको अनुभव गर्नु। दोस्रो, भित्र श्वास आउँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा स्वस्थ छु। अहिले स्वस्थ भएको अनुभव गर्नुहोस्। स्वस्थ थिएँ होइन हिजो अस्ति, भोलि स्वस्थ हुन्छु होइन, अहिले यही यतिखेरै स्वस्थ छु। हिजो खुसी थिएँ होइन, भोलि खुसी हुन्छु होइन, अहिले यही यतिखेरै खुसी छु। भित्र श्वास जाँदा म, बाहिर श्वास जाँदा खुसी छु। अनुभव गर्नुहोस्, अनुभव गर्नुपर्छ। अनुभूति दोहोऱ्याएर मात्रै पुग्दैन, फिल गर्नुभयो भने मात्रै काम लाग्छ। मुखले मात्रै मन्त्र गरेर हुँदैन, मन्त्र अनुभूतिमा आउनुपर्छ। भित्र श्वास आउँछ म, बाहिर श्वास जान्छ स्वस्थ छु। तेस्रो, भित्र श्वास आउँदा म भन्नुहोस्, बाहिर श्वास आउँदा शान्त छु। म शान्त छु, म शान्त छु। को शान्त छु? म शान्त छु। अनुभूति गर्नुहोस्, फिल गर्नुहोस्। मन्त्र मात्रै दोहोऱ्याउने होइन, फिल गर्ने। म शान्त छु, म शान्त छु, म शान्त छु। फिल गर्नुहोस्। शान्त छु, शान्त छु। दुई चार पटक लामो र गहिरो श्वास लिनुहोस्। दुई चार पटक लामो र गहिरो श्वास। दुवै हातलाई एक अर्कामा घोट्नुहोस्। बिस्तारै आँखामा राख्नुहोस्। हत्केलामा आँखा हेर्नुहोस्, हत्केलामा आँखा खोल्नुहोस्। सहज अवस्थामा। मित्रहरू, यो विधि यस्तो कमालको छ, यति छिटो काम गर्छ नि। साँचो अर्थमा तपाईँको जीवन तपाईँ अरूले के भन्छ त्यो होइन। अरूले त हेर्नुहोस्, तपाईँलाई नै के भन्छ थाहा छ? मान्छेलाई सोध्यो भने एकजनाले भन्छ कस्तो राम्रो मान्छे छ है त्यो, आँखामा हाल्दा पनि नबिगाउने भन्छ तपाईँलाई। अर्को मान्छेलाई सोध्यो भने तपाईँलाई नै के भन्छ, योभन्दा दुष्ट मान्छे त जन्मेकै छैन। कसको कुरा पत्याउने भन्नु त? त्यसकारण अरूले के भन्छ त्यो तपाईँ होइन, तपाईँले तपाईँलाई के भन्नुहुन्छ त्यो तपाईँ। सारा संसारले तपाईँलाई नराम्रो भनोस्, तपाईँको भित्री मनले तपाईँलाई राम्रो भन्छ भने केही फरक पर्दैन, भन्न दिनुहोस्, तपाईँ राम्रो व्यक्ति हो। तर सारा संसारले राम्रो भनोस्, तपाईँको भित्री अन्तर मनले तपाईँलाई राम्रो भन्दैन भने तपाईँ राम्रो होइन। तपाईँ के हो, तपाईँ के हो, तपाईँ जे भन्नुहुन्छ तपाईँ त्यही हो। अरूले के भन्छन् त्यो तपाईँ होइन। त्यसकारण तपाईँ तपाईँलाई के भन्नुहुन्छ, तपाईँ स्वस्थ ठान्नुहुन्छ आफूलाई, तपाईँ 100% स्वस्थ हो। यो संसारको कुनै शक्तिले तपाईँलाई बिमारी गराउन सक्दैन, ग्यारेन्टी। दायाँ बायाँ कुरै छैन, हामीले त हजारौँमा प्रयोग गरेर कुरा गर्दैछौँ। तर तपाईँले आफूलाई रोगी ठान्नुहुन्छ, संसारको कुनै औषधिले तपाईँलाई बचाउन सक्दैन। तपाईँले के ठान्नुहुन्छ आफूलाई, यही कुरा। त्यसकारण यो विधिले, सो जागरण ध्यान विधिले तपाईँको मर्ममा हानेको छ, यस्तो गहिराइमा लिएर आउँछ यसले, यस्तो शान्तिमा लैजान्छ। यो विधि प्रयोग गर्नुहोस्। यहाँलाई विधि गर्न आउँदैन, केही चिन्ता छैन। युट्युबमा जानुहोस्, सो जागरण ध्यान विधि सर्च गर्नुहोस्, युट्युबमा छ, त्यहाँ गराएको छ। यसै गरी सँगसँगै गर्न सकिन्छ। मात्रै 15 मिनट, मात्रै 15 मिनट समय खर्च गर्नुहोस्, त्योभन्दा बढी समय चाहिँदैन। जीवनले कोल्टो फेर्छ। मित्रहरू, हामी यही सन्देश दिन आएको हौँ। हामी जहाँ पनि बसौँ, स्वस्थ रहौँ, शान्त रहौँ, आनन्दित रहौँ। नेपाली कहीँ पनि राम्रो गर्यो, प्रगति गर्यो भनेर सुन्दा हामीलाई कस्तो गर्व हुन्छ नि त। हामीले अमेरिकामा त्यो ह्यारी भण्डारीलाई भेटेका थियौँ, उहाँ चाहिँ त्यहाँको सांसद हुनुभयो। हामी नेपालमा बडो गर्व गर्थ्यौँ, आहा हाम्रो मान्छे उहाँ। हरेक हामी जोडिएका छौँ। त्यस कारणले कहीँ पनि नेपाली दुखी भयो, नेपालीलाई समस्या पर्यो भन्दा कस्तो चित्त दुख्छ रमाइलो लाग्छ नि त। त्यही भएर हामीले चाहिँ आफ्ना मानिसहरूको जहाँ बसे पनि हित होस्, यही चाहना बोकेर आएको। मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो, यहाँहरू सबैप्रति धेरै धेरै अभाव, धन्यवाद भाव। एक कहिल्यै नबिर्सनु पर्ने कुरा यहाँलाई बताउँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यति चाहिँ नबिर्सनु होला, सबै बिर्से पनि सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहौँ, सबै स्वस्थ रहौँ, सबै शान्त रहौँ, सबैले देशी होस् विदेशी होस्, हामी जहाँ बस्छौँ त्यही हाम्रो घर हो। त्यसकारण यहाँ भएका सम्पूर्ण व्यक्तिहरू सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरौँ। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनि रहोस्। यसका साथै अहिलेको कार्यक्रमबाट मैले बिदा लिएँ। धन्यवाद। हरि ओम।